अल्सर भएको छ, अल्सरदेखि आधी आन्द्रा काटेर फालेको छ, त्यही भएर अब प्लास्टिकको आन्द्रा हाल्नुपर्ने छ। त्यहाँदेखि हाम्रो बाबालाई सहयोग गरिदिनुहोस् अब भनेको त्यति नै। यो जतिलेहरूले भिडियो हेर्नु भएको छ त्यति मान्छेहरूले सबैले सहयोग गरिदिनुहोस्, म यति भन्न चाहन्छु।
बाबालाई बचाइदिनु भन्नुहुन्छ,
बाबालाई बचाइदिनु भन्न चाहन्छु।
हामी राम्रोसँग पढ्नु पाउँथ्यौँ त्यसपछि भन्नुहुन्छ।
हामी राम्ररी पढ्नु पाउँथे, हामी राम्ररी खानु पाउँथे, बाबा बिमारी नभए त बाबा काम गर्नु सक्नु हुँदैन, त्यही भएर हामी अहिले यस्तो छौँ। त्यही भएर सबैले सहयोग गरिदिनु होला हाम्रो बाबालाई भन्नुहुन्छ।
अहिले खानाको लागि के छ? चामलहरू छ?
छन् त छ, अहिले खायो भरे के खाने, भरे खाए बिहान के खाने हुन्छ त्यस्तो।
त्यस्तो हुन्छ। कहिले भोकै पनि हिँड्नुपर्छ।
कहिले भोकै बस्छ नि के हुँदैन, अब त्यस्तै यहाँ गाउँघरमा मागो खायो।
अब जो जसले हेर्नु भएको छ उहाँहरूले सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु, मेरो छोराछोरी म बाँचेँ भने म छोराछोरी राम्ररी पढाउँछु, लालन पालन गर्छु। सबैजनाले सहयोग गरिदिनु होला।
दर्शकवृन्द नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु म रमेश भण्डारीको तर्फबाट। यो भिडियोलाई आफ्नै दुःख सम्झेर सेयर गर्न आग्रह गर्छु है। आजभन्दा करिबन एक वर्ष अगाडि उहाँ दाइलाई अल्सर भएको रहेछ। अल्सर भइसकेपछि पहिलो चरणको अपरेसन उहाँले आफ्नो आफन्तको सहयोगमा उपचार गर्नुभएछ अथवा चाहिँ अपरेसन गर्नुभएछ र अपरेसन भइसकेपछि उहाँको अवस्था पुनः फेरि अत्यन्तै चिन्ताजनक भयो। त्यसपछि उहाँको श्रीमतीले सानो छोरा अनि छोरी साथै उहाँ स्वयं श्रीमानलाई छोडेर जानुभएछ। श्रीमानलाई छोडेर गइसकेपछि यहाँहरूले त्यो फ्रेममा देखिराख्नु भएको छ यो पछाडिपट्टिको घर, यो घर चाहिँ उहाँको मामा घर रहेछ। मामा घरमा बस्दै आउनु भएको रहेछ। अत्यन्तै आर्थिक अवस्था कमजोर भएको परिवार, बिहान के खाने बेलुका के खाने भन्ने नै गाह्रो रहेछ। उपचार त धेरै टाढाको कुरा रह्यो। उहाँ दाइले मलाई रुँदै फोन गर्नुभयो, भाइ म बाँच्न चाहन्छु, मलाई बचाइदिनुहोस्, म मेरा छोराछोरीको लागि बाँच्न चाहन्छु, बचाउन आग्रह गरिदिनुहोस् भन्नुभयो। सो त्यही कारणले गर्दाखेरि म उहाँको यो दुःख पीडालाई देखाउनको लागि म उहाँलाई भेट्न आइपुगेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ, नमस्कार। हजुरको नाम भनिदिनु त।
मेरो नाम छिरिङ तामाङ।
छिरिङ तामाङ।
हजुर।
ए, तपाईँ यसरी बिरामी हुनुभएको चाहिँ कति भयो?
एक वर्ष जति भयो।
एक वर्ष।
हजुर।
के भएको तपाईँलाई सुरुमा चाहिँ?
मलाई सुरुमै यो अल्सर भएको, अल्सर भएर आधी आन्द्रा काटेर फ्यालिएको छ। अब फेरि अपरेसन गर्नुपर्छ भन्नुभएको छ डक्टरहरूले। अब अपरेसन त गर्नुपर्ने अब छैन, अब अहिले पैसा, त्यही भएर यतिकै बसिया छौँ।
श्रीमतीले पनि छोडेर जानुभएछ है?
हजुर, श्रीमतीले अब जब यो अपरेसन गरिसकेपछि त्यसपछि छोडेर गएको। कहाँ छ के छ अहिलेसम्म थाहा पत्तो छैन।
छोरा पनि छोड्यो, छोरी पनि छोड्यो, तपाईँलाई मात्रै छोडेन, छोराछोरी नै छोडेर गयो है।
हजुर हजुर। अब छोराछोरी अब यत्रो सानो सानो छ, कहाँ गयो के गर्यो थाहा छैन। अब आफू काम गर्नु सकिँदैन, यस्तै छ अहिले।
अहिले तपाईँलाई गाह्रो भइरहेको छ?
गाह्रो हुन्छ, भित्र अलिअलि दुख्ने उयो हुन्छ। अब सकेसम्म छिटै अपरेसन गर्नु त भनेको थियो डक्टरहरूले, अब छैन, अब धेरै गाह्रो छ।
कति लाग्छ उपचार खर्च, कति लाग्छ भनेको छ?
1.5देखि 2 लाखसम्म भनेर भन्नुभएको डक्टरहरूले।
2 लाख।
हजुर। अब के कति लाग्छ थाहै छैन, अब त्यो अपरेसन गरेपछि थाहा हुन्छ होला।
अहिले चाहिँ मामा घरमा बस्नुहुन्छ है?
हजुर, मामा घर हो यो। मेरो उता पाहाड घर त उता सङ्खुवासभा हो।
ए, सङ्खुवासभा।
हजुर।
खाना चाहिँ खानुहुन्छ?
खाना धेरै खान नि मिल्दैन, अब धेरै खायो भने घोचेर पुरै उयो दुख्ने उयो हुन्छ। थोरै ठिक्क आफूले धान्नेसम्म मात्रै खानुपर्छ। धेरै खायो भने सबै पेटतिर घोच्ने पोल्ने हुन्छ। धेरै खानै मिल्दै मिल्दैन।
पिसाब चाहिँ यहीँबाट गर्ने है?
पिसाब त त्यहीँ आफ्नै शरीरबाट हुन्छ, दिशा मात्रै चाहिँ माथिबाट हुने हो।
दिशा चाहिँ त्यहाँबाट?
हजुर, पिसाब त आफ्नै शरीरबाटै हुन्छ।
अब तपाईँको यस्तो अवस्था भइसकेपछि श्रीमतीले पनि छोडेको नि भन्दा फरक परेन होइन?
हजुर, छोडेर गयो। अब के गर्नु, अब यस्तै छ, यस्तै छ।
लभ म्यारेज गर्नुभएको थियो बिहे?
हजुर, काठमाडौँमै भेट भएर लभ म्यारेज भएको थियो। अनि
कहिले नछोड्ने भनेर बिहा गरेको थियो होला है?
भन्नु त भनेको थिएँ, अब भनेर नहुने रहेछ। के गर्नु,
उनले जाने बेला चाहिँ के भनेर?
जाने बेला के भन्नु, अब म यो दुईवटा बच्चाहरू लगेर बाहिर पसलतिर लगेर चक्लेटहरू किन्दैछ। अनि त्यसपछि नि म आइहाल्छु, तिमीहरू बाबासँग जा भनेर भनेछ। अनि दुईवटा बच्चा आयो मसँग। अनि के भयो खोइ मम्मी भन्दाखेरि मम्मी त जानुभयो भनेर भन्यो। अनि मेरो पालो फेरि अनि अर्को मोबाइलबाट फोन गरिदिएको। फोन गर्दाखेरि अनि कहाँ हो भनेको, म साथीकहाँ हो, म भोलि बिहान आउँछु भनेर भन्यो। ल ल भने। त्यसपछि अर्को फेरि भोलिपल्ट पनि फोन गर्दाखेरि म माइत गएँ, अब म 2-4 दिनपछि म नागरिकता बनाएर म आउँछु भनेर हिँडेको, अहिलेसम्म फर्केन, फोन लाग्दैन, सम्पर्कै छैन अहिले।
फोन लाग्दैन? यो सानो बच्चाहरूको त माया हुनुपर्ने हो नि है।
खै हुनुपर्ने।
के बाबु नाम के हो तपाईँको?
मेरो नाम मनिष तामाङ।
मनिष तामाङ।
मनिष तामाङ।
अनिस तामाङ। के भन्नुभयो मम्मीले हिँड्ने बेला?
मम्मीले भन्नुभयो अब बाबालाई राम्ररी हेर, बाबा पनि यस्तो बिमार छ, अब म नागरिकता बनाएर आउँछु भन्नुभयो।
तर आउनु भएन।
आउनु भएन।
अहिले फोन पनि लाग्दैन?
अहिले लाग्दैन, अस्ति अस्तिसम्म बोल्नुहुन्थ्यो, अहिले त बोल्नु पनि छोड्नुभयो।
बोल्नुहुन्थ्यो?
पहिले पहिले अलिअलि बोल्नुहुन्थ्यो, अहिले बोल्नु पनि छोड्नुभयो
मम्मीको धेरै माया लाग्छ?
अलिअलि।
अलिअलि मात्रै? पहिला धेरै लाग्थ्यो,
पहिला बाबा जति पनि लाग्थ्यो, अहिले त थोरै लाग्छ नि।
छोडेर गइसकेपछि। बाबालाई के भएको छ थाहा छ तपाईँलाई?
बाबालाई अल्सर भएको छ, अल्सरदेखि आधी आन्द्रा काटेर फालेको छ, त्यही भएर अब प्लास्टिकको आन्द्रा हाल्नुपर्ने छ। त्यहाँदेखि हाम्रो बाबालाई सहयोग गरिदिनुहोस् अब भनेको। त्यति नै यो जतिलेहरूले भिडियो हेर्नु भएको छ त्यति मान्छेहरूले सबैले सहयोग गरिदिनुहोस्, म यति भन्न चाहन्छु।
बाबालाई बचाइदिनु भन्नुहुन्छ?
बाबालाई बचाइदिनु भन्न चाहन्छु।
हामीले राम्रोसँग पढ्नु पाउँथ्यौँ त्यसपछि भन्नुहुन्छ?
हामी राम्ररी पढ्नु पाउँथे, हामी राम्ररी खानु पाउँथे, बाबा बिमारी नभए त बाबा काम गर्नु सक्नु हुँदैन, त्यही भएर हामी अहिले यस्तो छौँ। त्यही भएर सबैले सहयोग गरिदिनु होला हाम्रो बाबालाई भन्नु छ।
अहिले खानाको लागि के छ? चामलहरू छ?
छन् त छ, अहिले खायो भरे के खाने, भरे खाए बिहान के खाने हुन्छ त्यस्तो।
त्यस्तो हुन्छ। कहिले भोकै पनि हिँड्नुपर्छ?
कहिले भोकै बस्छ नि के हुँदैन, अब त्यस्तै यहाँको घरमा मागो खायो।
के छ दाइ, अब तपाईँ यति ठुलो रोग लाग्यो तपाईँलाई होइन, तपाईँहरूको परिवार अत्यन्तै आर्थिक अवस्था कमजोर भएको परिवार होइन, अब बिहान बेलुका के खाने भन्ने नै गाह्रो छ, अब छोराछोरीलाई कसरी पढाउने, यी विविध कुराहरू छन् होइन। अब धेरैले हेरिरहनु भएको छ, के भन्नुहुन्छ?
अब जो जसले हेर्नु भएको छ उहाँहरूले सहयोग गरिदिनु होला। म बाँच्न चाहन्छु, मेरो छोराछोरी, म बाँचेँ भने म छोराछोरी राम्ररी पढाउँछु, लालन पालन गर्छु। सबैजनाले सहयोग गरिदिनु होला, त्यही भन्न चाहन्छु। म यति बाँचेँ भने मेरो बच्चाहरू राम्रो ठाउँमा पढ्थ्यो होला, खान्थ्यो होला। अब अरू अरूले खाएको देखेर नि मलाई नि त्यो चाहियो यो चाहियो भन्छ। अब ल्याएर दिने, अब कहाँबाट ल्याएर दिनु आफूले?
बच्चा हो, माग्छ है,
बच्चा हो, देखेपछि मागिहाल्छ। अब सहयोग गरिदिनु होला।
त्यस्तो बेला चाहिँ अझ दुःख लाग्छ।
लाग्छ नि, लागेर के गर्नु अब। यही भन्न चाहन्छु, सहयोग गरिदिनु होला सबैजनाले, भिडियो हेर्नु भएको दाजुभाइ दिदीबहिनीहरूले।
तपाईँलाई एकदम गाह्रो भइरहेछ है?
गाह्रो त भित्र अलि दुख्ने उयो भइरहन्छ, हिँड्नलाई हुँदै हुँदैन, धेरै उयो धेरै ढल्केर बस्न पनि नहुने, धेरै हिँड्न पनि नहुने।
राति सुत्न सक्नुहुन्छ?
राति बिस्तारै यताउति कोल्ट्यो बल्ल बल्ल, कहिले रात कट्ला जस्तो हुन्छ, रात कट्यो दिन कहिले कट्ला जस्तो हुन्छ, धेरै नै गाह्रो हुन्छ सुत्न पनि।
अब यो दुःखमा साथ दिन पर्ने श्रीमती पनि गइन् होइन?
छैन।
अब आयो भने आइदिएदेखि हुन्थ्यो भन्ने लागेको छ?
अब आइदिएदेखि त अब आए त हुन्थ्यो जस्तो त लाग्छ नि। अब अहिले यस्तो दुःख पर्दाखेरि आयो भने त धेरै आफूलाई पनि उयो हुन्थ्यो, साथ दिएदेखि त हुन्थ्यो जस्तो लाग्छ। तर अब छैन, कहाँ छ के छ थाहा पत्तो छैन।
घर चाहिँ कहाँ हो उहाँको?
सिन्धुली।
सिन्धुली।
हजुर, सिन्धुली कालीखोला।
डाक्टरले अब कहिले गर्नुपर्छ, कहिले आउनु भन्नुभएको छ?
डाक्टरले त सकेसम्म अब यही जेठभरिमै गर्नुपर्ने भन्नुभएको थियो। अब अहिले अब छैन, अब रकम अब जानलाई पनि अस्ति चेक गरेर आउँदाखेरि अब यो छिटछिटै गर्नुपर्ने रहेछ तिम्रो त अपरेसन भनेर भन्नुभयो। अब अनि
छिटै गर्नुपर्छ, जाति हुन्छ भन्नुभएको छ?
हजुर, अनि अब कति जति लाग्ला भन्दाखेरि लाग्छ 1.5-2 लाख भनेर भन्नुभयो। अनि त्यसपछि म फर्केर आएँ। अब हजुर,
फर्केर आउनुभयो। ठिक छ। अब यहाँहरूले हेर्नुभयो उहाँहरूको यो अवस्था अनि यो बच्चाहरू होइन, मम्मीले पनि छोडेर जानुभयो, बाबाको यस्तो भइसकेपछि अत्यन्तै गाह्रो छ। अब आर्थिक अवस्था पनि छैन, अब मामा घरमा बस्दै आएको, कसरी खाने बिहान बेलुका भन्ने नै गाह्रो भएको यहाँ नानीहरूले पनि भन्नुभयो, सुन्नुभयो होला। नितान्त यो आर्थिक सहयोगको लागि निर्माण गरेको भिडियो हो होइन। यदि यहाँहरूले आर्थिक रूपमा सहयोग गर्न चाहनुहुन्छ भने आर्थिक रूपमा सहयोग गरिदिनु होला। यदि आर्थिक रूपमा सहयोग गर्न यहाँहरूलाई पनि गाह्रो छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर संसारभर छरिएर बस्ने नेपाली माझ पुर्याइदिनु होला, ताकि उहाँ दाईको यो दुखेको घाउमा मलम लाउने प्रयास गरिदिनु होला। कम्तीमा उहाँ ठिक हुनुभयो भने है उहाँको दुईजना नानी लालन पालन शिक्षामा धेरै ठुलो भूमिका रहन्छ। त्यही नै हो, दाईलाई शीघ्र स्वास्थ्य लाभको कामना छ दाई है। टेन्सन नगर्नुहोस् होइन, हामी पहल गर्छौँ हो नि। अन्तिममा केही भन्नु मन लागेको छ? केही भन्नु, यो चाहिँ मलाई भन्नु मन लागेको छ भन्ने त्यस्तो केही छ भने भनिदिनुहोस्, धेरैले हेरिरहनु भएको छ।
अब के भन्नु, अब जस अब मेरै श्रीमतीले पनि हेरेको छ भने आइदेऊ अब भन्छु। अब आउनु छ भने आउनु, आउनु मन छैन भने नआउनु। अब के भन्नु, अहिले यस्तो दुःख परेको बेलामा
नानीहरूको लागि भने आउनु पऱ्यो नि होइन?
खै अब उसको मन हो, अब आउने नआउने